आज पनि नयाँ भिडियो लिएर उपस्थित भएको छु। युट्युब च्यानलमा स्वागत छ हजुरहरूलाई। यदि हजुरहरूले भिडियो हेरेर मन पर्यो भने लाइक गरिदिनु होला। यदि भिडियो हेरिसकेपछि अथवा मन पर्यो अथवा हजुरहरूले यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। नयाँ नयाँ भिडियोहरू लिएर उपस्थित भए भने अगाडि हेर्न सक्नुहुनेछ। बेल बटनमा पनि थिचिदिएर जानुहोला। धन्यवाद। आउनुहोस् भिडियोको जानकारी लिन।
यस्तरी केही भएमा, मोबाइल यस्तो भएमा, सफ्टवेयर एलाउन्स दिएन भने अब हामीले यसमा यहाँनिर हुन्छ हामीले थिच्न पर्ने, तर यसमा हामीले थिच्दा पनि थिचिँदैन। डेनिट गऱ्यो भने थिचिन्छ, तर यसमा थिचिँदैन। आउनुहोस्, फर्स्ट कसरी बनाउने यसको हाई ट्रान्सलेट भन्ने ठाउँमा हजुरले अब जुनै सफ्टवेयर पनि मानौँ, एउटा यो उदाहरण हो, जुनै पनि सफ्टवेयरमा एलाउन्स दिएन भने पहिला यसो गर्नुहोला। आउनुहोस्, सेटिङमा जानुहोस्। सेटिङमा गएपछि हजुरहरूले एपिएसमा जानुपर्ने हुन्छ। यहाँ थिच्नुहोस्। त्यसपछि माथि तिनवटा धर्कोमा थिच्नुहोला। त्यसपछि हजुरले एपिपी पर्मिसनमा थिच्नुहोला। आउनुहोस्, त्यसपछि हामीले स्टोरमा यहाँनिर थिच्नुहोला। हेर्नुहोस्, त्यसपछि यहाँ सफ्टवेयर कुन सफ्टवेयरमा चाहिँ हामीले एलाउन्स दिएको थिएन भनेर जानकारी लिनको लागि अब हाई ट्रान्सलेटको विषयमा चाहिँ हामीले एलाउन्स लिन सकेनौँ। अब यो सफ्टवेयर चाहिँ खोज्न पर्ने हुन्छ, कहाँनिर छ। अब हेर्नुहोस् कहाँनिर छ भनेर। हाई ट्रान्सलेट भनेको यो ठिक छ, यहाँ त देखिरहेको छैन, यहाँनिर छ, देख्नुभयो हाई ट्रान्सलेट। यसमा चाहिँ अन गर्नुपर्ने हुन्छ। अन गर्नुभयो, यदि डाउनलोड गर्नुभएपछि हाई ट्रान्सलेटको फलो भएन भने हजुरले यसै गरी ओपन अन गर्नुहोस्। त्यसपछि सिधै डाइरेक्ट ब्याक गर्नुहोस्। ब्याक गरेपछि अब यहाँ देख्नुभएको छ। त्यसपछि यसमा क्लोज सबै हटाइदिनुहोस्। हटाएपछि फेरि थिच्नुहोस् टाइप। अब यो डाइरेक्ट अन भयो, डाइरेक्ट अन भयो। अब यसमा त्यो फलो चिज आउँदैन, आफूले जे कुरो पनि सर्च गर्न सक्नुहुन्छ, जे कुरो पनि थिच्न सक्नुहुन्छ। त्यसले गर्दाखेरि त्यसले हामीलाई डिस्टर्ब गरिरहेको हुन्छ। हजुरलाई यो जानकारी दिन गइरहेको थिएँ। हस् त धन्यवाद। यसै गरी जुनै सफ्टवेयर पनि प्रयोग गर्न सक्नुहुन्छ। हजुरलाई मन परेमा लाइक गरिदिनु होला, यदि जानकारीको लागि कमेन्ट गरिदिनु होला, यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। हस् त धन्यवाद।